जति सम्झे पनि थोरै लाग्छ, जति रोए पनि के पो रोएर। हाम्रा युगका हे साथी, साथै हाँस्यौं साथै रोयौं, अझै अलि बाँचिदिए के पो हुन्थ्यो र।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायौ।
मलाई पनि तिमी जस्तीसँग गाएर नाच्नु छैन।
पर्दामा उनी हाँसिरहेका छन्, बोलिरहेका छन् अनि सबैसँग रमाइलो गरिरहेका छन्। पत्यार लाग्दैन श्रीकृष्ण श्रेष्ठको पर्दाको त्यो हाँसो रियल लाइफमा रोकिएको छ भनेर। अबदेखि उनी न चलमुलाउन सक्छन् न त दर्शकलाई हेलो भन्दै मुस्कुराउन सक्छन्। हामीसँग अब उनको रियल जिन्दगी हेर्नुको विकल्प छैन। एक महिना मात्रै भयो बिहेको दिन मन्द मुस्कान छोड्दै आफ्ना प्यारा साथीभाइ र इष्टमित्रबाट माया थापेका थिए उनले। त्यो जमघटमा रमाउनेहरूले आज यसरी सदाका लागि श्रीकृष्णले बिदा माग्छन् भनेर
सँगै उडिगयो याद मात्र बरयो, सम्झना मुटुमा आइरहन्छ, बिथोल्छ वियोगका पलहरूले टाढियौ तिमी नभेट्ने गरी अँगाल्छ तिम्रै भावनाले। छाडी गयौ हामीलाई जीवनको यो मोडमा, सम्झना भई बिलायौ हावासँगै उडिगयो याद मात्र बरयो।
कहिले पनि सोचेका थिएनन् होला। जब उनी भारतमा उपचारका लागि पुगे, श्रीकृष्णको फर्काइमा सबैले बाटो हेरिरहेका थिए। त्यतिबेला उनीहरू स्तब्ध बने जतिबेला उनको निधन भएको खबर एकाएक नेपाली सञ्चार माध्यममा फैलियो। माया गर्नेहरूको आँखा रसाए, सिने नगरी पूर्ण रूपमा स्तब्ध बन्यो। कलाकारका आँखाबाट आँसु झरे, दर्शकका गह भरिए। हिजो जस्तै लाग्छ चट्ट रुमाल क्या मालुम भन्दै उनले नृत्य गरेको अनि काठमाडौँको नौतले धरहरा भन्दै सबैको मन चोरेको।
काठमाडौँको नौतले धरारा, काठमाडौँको नौतले धरारा, पाए हुन्थ्यो मायाको सहारा।
आयो टप्प टिपी लग्यो टारेर टर्दैन थियो। एउटा मिलनसार नायकको जीवनलीला एकाएक रोकिँदा लाग्थ्यो भगवान पनि कति निष्ठुरी बनेका होलान्। मृत्यु हुनुभन्दा केही समय अघि श्रीकृष्णले पत्नी श्वेता खड्कालाई हात हल्लाउँदै अस्पतालबाट बिदा गरेका थिए।
छाडी गयो हामीलाई जीवनको यो मोडमा, सम्झना भई सबै